किशोर किशोरीका जिम्मेवारी भन्ने छ है त। किशोरावस्था तथा प्रजनन स्वास्थ्य भन्ने आजको पाठ। सबैलाई गुड मर्निङ, नमस्ते वन्स अगेन। हैन, किशोर किशोरीको जिम्मेवारी, रेस्पोन्सिबिलिटिज अफ एडोलसेन्ट है। एडोलसेन्टका जिम्मेवारीहरू के के हुन् सुन्नुहोस् है त। एडोलसेन्टका जिम्मेवारी सबभन्दा पहिलो पाठ हामी त्यही पढ्दैछौँ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार 10 वर्षदेखि 19 वर्षसम्मका व्यक्तिलाई किशोर किशोरी भनिन्छ। यस उमेर अवस्थालाई किशोरावस्था भनिन्छ। 10 देखि 19 वर्षकालाई किशोर किशोरी र यो अवस्थालाई चाहिँ हैन किशोरावस्था भनेर भनिन्छ। धन्यवाद। यसलाई हामी किशोरावस्था भन्छौँ है। 10 वर्षदेखि 19 वर्षसम्मको अवस्थालाई हामी किशोरावस्था भन्छौँ। ध्यान होला, यो अवस्थामा शारीरिक, मानसिक, संवेगात्मक र सामाजिक परिवर्तनहरू व्यापक रूपमा देखिन्छ। यो व्यक्तिको वयस्क अवस्थाको पूर्वाधार हो। वयस्क अवस्थामा हैन, वयस्क अवस्थामा पुग्ने एउटा आधारको रूपमा लिइन्छ किशोरावस्थालाई। भाइ बहिनीहरू, यसमा किशोरावस्थामा व्यक्तिको मानसिक, शारीरिक, संवेगात्मक विकासहरू हुने गर्छ है। यो व्यक्तिको वयस्क अवस्थाको पूर्वाधार हो। भविष्यमा व्यक्तिको व्यक्तिगत व्यक्तित्व निर्धारण हैन, व्यक्तिको व्यक्तित्व निर्धारण यही अवस्थामा हुन्छ। तसर्थ यो अवस्था व्यक्तिका लागि अति महत्त्वपूर्ण हुन्छ। यस अवस्थामा व्यक्तिगत मात्र नभई परिवार र समाज, परिवार, समाज र राष्ट्रप्रति पनि केही जिम्मेवारीहरू हुन्छन्। हाम्रा केही जिम्मेवारीहरू चाहिँ परिवार, राष्ट्रप्रति पनि हाम्रा जिम्मेवारी हुन्छन् है। अब ती जिम्मेवारी चाहिँ हामीले के के हुन् पालना गर्नुपर्ने हुन्छ है। ती जिम्मेवारी हामीले चाहिँ पुरा गर्नुपर्ने हुन्छ। के के हुन् त ती जिम्मेवारी भनेर सबभन्दा पहिला छ पारिवारिक जिम्मेवारी, सरी व्यक्तिगत जिम्मेवारी है। सबैभन्दा पहिला व्यक्तिगत जिम्मेवारी है। अब व्यक्तिगत जिम्मेवारीभित्र के पर्छ सुन्नुहोस्। व्यक्तिगत जिम्मेवारीभित्र भाइ बहिनीहरू, व्यक्तिगत जिम्मेवारीहरू अध्ययन तथा सिकाइ कार्यमा लगनशील हुने, आफूलाई हैन जुन विषय पढिरहेछौँ, जहाँ पढिरहेछौँ त्यसमा चाहिँ सिकाइ कार्यमा लगनशील भएर राख्नु पर्यो। आफ्नो सरसफाइ तथा स्वास्थ्यको हेरचाह गर्नु पर्यो हैन, आफ्नो स्वास्थ्यको पनि हेरचाह गर्नु पर्यो है, स्वास्थ्यको हेरचाह गर्नु पर्यो। त्यसै गरी आफ्नो सरसफाइ तथा स्वास्थ्यको हेरचाहपछि कुलत र खराब सङ्गत नगर्ने हैन, कुलत र खराब सङ्गत नगर्ने, यस्तो खराब सङ्गत चाहिँ नगर्ने है। कुलत र खराब सङ्गत गर्यो भने के हुन्छ, व्यक्तिगत स्वास्थ्य चाहिँ बिग्रिन्छ। कुलत र खराब सङ्गत नगर्ने। अनि त्यसै गरी आफ्नो कुनै कार्य गर्दा अभिभावकको सल्लाह सुझाव लिएर मात्र गर्ने। यी त केही सामान्य उदाहरण मात्र हुन् भाइ बहिनीहरू। हामीले आफ्नो स्वास्थ्य सम्बन्धी हैन, आफ्नो व्यवहार सम्बन्धी धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ है। यसमा हामीले धेरै कुराहरू बुझ्नुपर्ने हुन्छ। व्यक्तिगत जिम्मेवारी यिनीहरू हुन् र हामीले व्यक्तिगत जिम्मेवारी पूर्ण रूपमा पालना गऱ्यौँ भने हाम्रो भविष्य उज्जवल बन्न सक्छ। हामी भविष्यमा एउटा राम्रो मान्छे हुन सक्छौँ। सो अब आयो परिवारप्रतिका जिम्मेवारी हैन। एउटा व्यक्तिले परिवारप्रति कस्तो जिम्मेवारी वहन गर्छ त, एउटा किशोरले परिवारप्रति कस्तो जिम्मेवारी वहन गर्छ त्यो कुरा बुझौँ। परिवारको सल्लाह सुझावका कामहरू गर्ने हैन, परिवारले दिएका निर्देशनहरू पालना गर्ने, परिवारका हैन। अहिले यति बेला के हुन्छ, हामी साथीलाई बढी प्राथमिकता दिन्छौँ, we focus more on friend हैन, साथीलाई बढी प्राथमिकता दिन्छौँ तर फ्यामिलीलाई धेरै प्राथमिकता दिँदैनौँ। हो, यति बेला फ्यामिलीलाई मोर प्राथमिकता दिनु पर्यो हैन, धेरै प्राथमिकता फ्यामिलीलाई दिनु पर्यो है, यो कुरा हामीले बुझ्नु पर्यो। अनि त्यसै गरी परिवारका सदस्यहरूको स्वास्थ्य हेरचाह गर्ने तथा परिवारमा शान्त र समन्वयको वातावरण सिर्जना गर्ने हैन, यो चाहिँ एउटा किशोर किशोरीले गर्नुपर्ने दायित्वहरू हुन् हैन। परिवारका सदस्यहरूको स्वास्थ्य हेरचाह कसले गरिदिन्छ भन्दाखेरि हामीले गर्नु पर्यो। हाम्रा घरमा रहेका परिवारका व्यक्तित्वहरू स्वस्थ हुनुहुन्छ कि हुँदैन त्यो सबै कुरा हामीले बुझ्नुपर्ने हुन्छ हैन। हामीले शान्त र समन्वयको वातावरण सिर्जना गर्ने, कहिले पनि झगडा नगर्ने हैन, कहिले पनि हामीले चाहिँ एउटा हैन परिवारका सदस्यलाई दुःख दिने काम कहिले पनि नगर्ने, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ है त। यो एउटा के हो त हैन, एउटा व्यक्तिले गर्नुपर्ने एउटा चाहिँ व्यक्तिले हैन, एउटा व्यक्तिले गर्नुपर्ने काम हो। एउटा किशोरावस्थामा भएको व्यक्तिले परिवारप्रति गर्ने काम, अन्धविश्वासमा नपरी परिवारमा स्वस्थ बानी व्यवहार अपनाउन उत्प्रेरित गर्ने, हैन। विभिन्न अन्धविश्वासहरू हाम्रो समाजमा हुन्छन्, व्याप्त छन्, ती अन्धविश्वासलाई हटाउँदै हैन परिवारमा चाहिँ स्वस्थ बानी व्यवहार अपनाउन उत्प्रेरित गर्नु पर्यो एउटा किशोरले। विभिन्न अन्धविश्वासमा बिरामी हुँदाखेरि धामी झाँक्रीका कुरादेखि लिएर हैन विभिन्न किसिमका चाहिँ हाम्रा परम्परादेखि चल्दै आएका कुप्रथालाई हैन फलो गर्ने कुराहरू हुन सक्छन्, ती सबै कुरालाई चाहिँ हटाउनेतिर हामी लाग्नु पर्यो। अभिभावक घरायसी र पेसागत कार्यमा मद्दत र ठुलालाई आदर र सानालाई माया गर्ने। अब हाम्रो परिवारप्रति ठुलालाई चाहिँ पेसागत रूपमा मर्यादा राख्नु पर्यो, मद्दत गर्नु पर्यो, हैन, आफ्ना बाबाआमालाई मद्दत गर्नु पर्यो, ठुलालाई आदर सम्मान, सानालाई माया गर्नु पर्यो। यो चाहिँ एउटा किशोरले गर्ने एउटा उत्तरदायित्वभित्र पर्दछ। त्यसै गरी आफूप्रति अभिभावकले गौरव गर्ने आधार बनाउने, हैन, मलाई चाहिँ अभिभावकले गौरव गरौँ, आफूले काम चाहिँ राम्रो गर्नु पर्यो, हैन, त्यो काम गर्यो भने के हुन्छ त परिवारहरू सबै खुसी हुन्छन्। यी कामहरू के हुन् त एउटा किशोर व्यक्तिले, किशोरावस्थामा भएका व्यक्तिले परिवारप्रति गर्ने जिम्मेवारी हुन्। अब समाज र राष्ट्रप्रतिका जिम्मेवारी के के हुन् त, हैन? समाज र राष्ट्रप्रति एउटा व्यक्तिगत जिम्मेवारी, पारिवारिक जिम्मेवारी, पछि आयो अर्को अब समाज र राष्ट्रप्रतिको जिम्मेवारी। स्वस्थ व्यवहार अपनाउने र अरूलाई पनि सिकाउने, हैन, आफू पनि स्वस्थ रहनु पर्यो, अरूलाई पनि स्वस्थ रहन सिकाउनु पर्यो। यो एउटा किशोरले गर्ने व्यवहार हो। त्यसै गरी सामाजिक मूल्य मान्यताहरूको सम्मान गर्ने, हैन, समाजमा रहेका विभिन्न सामाजिक मूल्य मान्यतालाई हामी सम्मान गर्न सिक्नुपर्छ। अनि सामाजिक तथा सांस्कृतिक कार्यहरूमा सहभागी हुनु पर्यो, हैन, सामाजिक सांस्कृतिक कार्यमा सहभागी हुने, समाजमा व्याप्त अन्धविश्वास विरुद्ध जनचेतना फैलाउने, सामाजिक विकृतिलाई निरुत्साहित गर्न नेतृत्वदायी भूमिका निभाउने, स्वस्थ र शान्त समाज निर्माणका कार्यहरूमा सहयोग गर्ने, स्वयंसेवक भई समाजसेवामा संलग्न हुने, समाजले र राष्ट्रले आफूप्रति गौरव गर्ने आधार बनाउने। यी चाहिँ एउटा व्यक्तिले हैन समाज र राष्ट्रप्रति के के जिम्मेवारी गर्छ एउटा किशोरले भन्ने कुरा छ। स्वस्थ व्यवहार, सामाजिक मूल्य मान्यताको सम्मान गर्ने, सामाजिक सांस्कृतिक कार्यमा सहभागी हुने, समाजमा व्याप्त अन्धविश्वास, जनविश्वास, जनचेतना फैलाउने, सामाजिक विकृतिलाई निरुत्साहित गर्न नेतृत्वदायी भूमिका निभाउने, आफू नेतृत्व लिन सक्ने भूमिका हुनु पर्यो। स्वस्थ र शान्त समाज निर्माणका कार्यहरूमा सहयोग गर्ने, स्वयंसेवक भई समाजसेवामा संलग्न हुने र समाजले र राष्ट्रले आफूप्रति गौरव गर्ने आधार बनाउने, यी सबै कुराहरू के हुन् त एउटा व्यक्तिले समाज र राष्ट्रप्रति गर्ने जिम्मेवारी हुन्। अब सुरक्षित यौन व्यवहार भनेको के हो? किशोरावस्थामा, किशोर किशोरी अवस्थामा सुरक्षित यौन व्यवहार भनेको के हो? किशोरावस्थामा विभिन्न हर्मोनहरूको उत्पादन र यौनाङ्गहरूको तीव्र गतिमा विकास भएको हुन्छ। यो अवस्था तिनै हर्मोनको कारणले गर्दा यौन चाहना बढ्नु स्वाभाविकै हो। यति बेला चाहिँ अब विभिन्न हर्मोन हुन्छन्, ती हर्मोनले गर्दाखेरि हामीले पहिला पढेका हर्मोन छन् होइन, विभिन्न आरएचएच, एफएसएच, पिट्युटरी ग्ल्यान्डीहरू छन्, ग्लान्ड, पिट्युटरी ग्ल्यान्ड छन्, यी सबै हर्मोनले गर्दा के गरेको हुन्छ त यौन चाहना बढ्छ। तर त्यो चाहनालाई व्यवस्थित गर्नु महत्त्वपूर्ण हुन्छ हैन। चाहना आयो भन्दैमा चाहिँ, यौन चाहना आयो भन्दैमा त्यो खोज्दै खोजी गर्दै हिँड्नु चाहिँ उचित मानिँदैन र त्यसलाई व्यवस्थापन गर्नु हामी सबैको दायित्व हो। यौन सम्बन्धी गरिने चाहना र क्रियाकलापहरूलाई यौन व्यवहार भनिन्छ। यौन व्यवहार सुरक्षित भएमा स्वास्थ्य र सामाजिक प्रतिष्ठा बिग्रिन पाउँदैन। हामीले यौन चाहना छ, यौन व्यवहार हाम्रो सुरक्षित छ र त्यो भने हामी स्वास्थ्य, हाम्रो सामाजिक प्रतिष्ठा बिग्रिँदैन। सुरक्षित यौन व्यवहार गर्न नसक्दा कतिपयहरूले एड्स जस्ता प्राणघातक रोग लागेर ज्यानै गुमाएका छन्। कतिपयले सुरक्षित गर्भपतन हैन गर्न नसक्दा मृत्युको मुखमा पुग्नु परेको छ भने कतिपय कानुनी फन्दामा परी जेल बस्न बाध्य भएका छन्। भाइ बहिनीहरू, यति बेला चाहिँ चाहना आउनु हैन, आफूलाई यौन चाहना आउनु एउटा स्वाभाविक हो। तर यौन चाहना आयो भन्दैमा हामीले चाहिँ त्यसकै खोजी गर्दै हिँड्नुपर्ने, त्यसकै पछि लाग्ने गऱ्यो भने के हुन्छ त हामी बिग्रिन्छौँ है, हाम्रो व्यवहार बिग्रिन्छ, हाम्रो भविष्य बिग्रिन्छ र त्यो भयो भने हाम्रो जिन्दगी नै बिग्रिन्छ। यसैका लागि सुरक्षित यौन व्यवहारहरू के हुन् त? यहाँ केही सुरक्षित यौन व्यवहारहरू दिएको छ है। सुरक्षित यौन व्यवहारहरू चाहिँ यहाँ दिएको छ। सुरक्षित यौन व्यवहारहरू: संयमता, आपसी समझदारी अपनाउने। सबभन्दा पहिला संयमता र आपसी समझदारी अपनाउनु पर्यो। आफ्नो विश्वासिलो यौन जोडीसँग मात्र यौन सम्पर्क राख्नु पर्यो हैन। यौन सम्पर्क गर्दा सही तरिकाले कन्डमको प्रयोग गर्नु पर्यो। यौन रोग लागेका व्यक्तिसँग यौन सम्बन्ध नराख्ने तथा यौन रोग लागेमा तुरन्त उपचार गर्नु पर्यो। अनि प्राकृतिक रूपमा यौनाङ्गमा आउने परिवर्तनलाई आत्मसात गर्नु पर्यो।
सामाजिक मूल्य मान्यता विपरीत यौन सम्बन्ध नराख्ने। यी चाहिँ के हुन् त सुरक्षित यौन व्यवहारका तरिकाहरू, ध्यान दिनुहोला। आफू चाहिँ संयमता अपनाउनु पर्यो सबभन्दा पहिला, र यदि त्यस्तै सम्बन्ध नै राख्नुपर्ने छ भने आफ्नो विश्वासिलो यौन साथीसँग मात्र राख्नु पर्यो। सकभर हस्बेन्ड र वाइफ होइन, बिहे गरेपछि मात्र यस्तो सम्बन्ध राख्नु पर्यो। यदि त्यस्तो सम्बन्ध राख्नै परेमा हामी कन्डमको प्रयोग सही प्रयोग गर्न सक्छौँ र यौन रोग लागेका व्यक्तिसँग त्यस्तो सम्बन्ध नराख्ने। प्राकृतिक रूपमा यौनाङ्गमा आउने परिवर्तनलाई हामीले होइन आत्मसात गर्नु पर्यो। सामाजिक मूल्य मान्यता विपरीत यौन सम्बन्ध नराख्ने। यी चाहिँ सुरक्षित यौन व्यवहारका उपायहरू हुन्। अब आयो प्रजनन स्वास्थ्य, रिप्रोडक्टिभ हेल्थ, प्रजनन स्वास्थ्य। सन्तान उत्पादन प्रक्रिया नै प्रजनन हो। प्रजनन भनेको होइन सन्तान उत्पादन गर्नु नै प्रजनन हो। प्रजनन भन्नाले प्रजनन प्रणाली, प्रजनन अङ्गहरू र यिनका कार्यहरूका सम्बन्धमा शारीरिक, मानसिक र सामाजिक तौरले पूर्ण स्वस्थ भएको अवस्थालाई जनाउँछ है। यो प्रजनन स्वास्थ्य भनेको चाहिँ पूर्ण स्वस्थ भएको अवस्थालाई हामी चाहिँ प्रजनन स्वास्थ्य भनेर भन्छौँ है त। पूर्ण रूपमा स्वस्थ भएको हुनु पऱ्यो है, पूर्ण रूपमा स्वस्थ हुनु पऱ्यो। सन्तान उत्पादन गर्ने प्रक्रिया नै प्रजनन हो। प्रजनन भनेको नयाँ जननी उत्पादन गर्ने क्या होइन। र शारीरिक, मानसिक र सामाजिक तौरले पूर्ण स्वस्थ भएको अवस्थालाई जनाउँछ होइन। त्यत्तिकै चाहिँ होइन जसले पाए त्यसले प्रजनन गर्न, जति बेला पाए त्यति बेला, जसले पाए त्यसले भन्ने कुरो भएन होइन। यी अङ्गहरू यिनका कार्यहरूका सम्बन्धमा शारीरिक, मानसिक र सामाजिक तौरले पूर्ण स्वस्थ भएको अवस्थाले जनाउँछ। यसमा प्रजनन प्रणाली र यसका कार्य प्रक्रियासँग सम्बन्धित सबै कुराहरू पर्दछन्। त्यसकारण प्रजनन स्वास्थ्यमा सुरक्षित यौन जीवन यापन गर्ने क्षमता, सन्तान उत्पादन गर्ने क्षमता र त्यसबारे निर्णय गर्ने स्वतन्त्रता रहेको हुन्छ होइन। यो प्रजनन स्वास्थ्य सम्बन्धी कुरा रह्यो। अनि त्यसपछि छ अब सुरक्षित गर्भपतनको अवधारणा। सुरक्षित गर्भपतनको अवधारणा गर्भवती महिलाको मन्जुरीमा कानुन बमोजिम इजाजत प्राप्त स्वास्थ्यकर्मीद्वारा इजाजत प्राप्त संस्थामा गरिने गर्भपतनलाई सुरक्षित गर्भपतन भनिन्छ। जहाँ पाए त्यहाँ हामीले अब असुरक्षित यौन व्यवहार गरियो, अघि हामीले पढ्यौँ सुरक्षित यौन व्यवहार गर्नुपर्छ भनेर पढ्यौँ। यदि इनकेस असुरक्षित यौन व्यवहारबाट चाहिँ अनिश्चित गर्भ रह्यो है, अनिश्चित गर्भ रह्यो भने त्यस्तो अवस्थामा हामी के गर्न सक्छौँ त सुरक्षित तरिकाले गर्भपतन गर्न सक्छौँ। र गर्भपतन हामीले कानुन बमोजिम इजाजत प्राप्त, लाइसेन्स प्राप्त चाहिँ होइन एउटा स्वास्थ्य कर्मीद्वारा र लाइसेन्स प्राप्त संस्थामा गर्भपतन गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ नचाहँदा नचाहँदै गर्भ रहेमा उक्त गर्भलाई फाल्नु वा पाठेघर खाली गराउनु गर्भपतन हो। नचाहँदा नचाहँदै गर्भ रहेमा त्यो गर्भलाई फाल्नु र पाठेघरमा रहेको चाहिँ फ्युटसलाई बाहिर रिमुभ गराउनलाई हामी गर्भपतन भन्छौँ। सुरक्षित गर्भपतन सेवामा गर्भपतन सेवा प्रक्रिया 2060 मा उल्लेख भएअनुसार सम्बन्धित गर्भवती महिलाको ज्यान खतरा पुग्ने, हेर्नुहोस् है कस्तो कस्तो कन्डिसनमा अब हामी गर्भपतन गर्न सक्छौँ त, केही कन्डिसनहरू नै दिएको छ। ल, कस्तो अवस्थामा गर्भपतन गर्न सकिन्छ होइन, महिलाको ज्यान खतरामा पुग्ने, उक्त महिलाको स्वास्थ्यमा शारीरिक तथा मानसिक रूपले खराब हुने र विकलाङ्ग बच्चा जन्मिने चिकित्सकले राय लेखिदिएमा गर्भपतन गर्न सकिन्छ। चिकित्सकहरूले के गरेर चेक गरेर चाहिँ यो महिलाबाट चाहिँ राम्रो बच्चा जन्मिँदैन होइन, यो गर्भ रह्यो भने महिलाको शारीरिक र मानसिक रूपमा खराब हुन्छ, अपाङ्ग बच्चा जन्मिन्छ भन्ने डाक्टरले चिकित्सकले चाहिँ सल्लाह दिए भने त्यस्तो अवस्थामा गर्भपतन गर्न सकिन्छ। र त्यसै गरी 12 हप्ताभन्दा कम उमेरको गर्भ, अनि त्यसै 12 हप्ताभन्दा कम फेरि होइन 12 हप्ताभन्दा कम उमेरको गर्भ र जबरजस्ती करनी होइन, जबरजस्ती बलात्कारबाट रहेको, हात नाता करनी, हात नाता होइन, हात नाता भनेको आफ्नै नातेदारको बिचको चाहिँ सम्बन्धबाट भएको बच्चा 18 हप्तासम्मको भने चिकित्सकको राय बिना पनि गर्भपतन गराउन सकिन्छ। होइन, चिकित्सकको राय बिना चाहिँ महिलाको मन्जुरीमा, एकल मन्जुरीमा 12 हप्ता गर्भ, हात नाता करनीबाट रहेको गर्भ 18 हप्तासम्मको गर्भ भने चिकित्सकको राय बिना पनि गर्भपतन गराउन सकिन्छ। तर उचित गर्भपतनका लागि भने चिकित्सकको सल्लाह लिनु राम्रो हुन्छ। हामी उचित रूपमा चाहिँ यदि गर्भपतन गराउने हो भने हामीले चिकित्सकको डाक्टरको सल्लाह लिनुपर्छ। सुन्नुहोस् है, गर्भपतन महिलाको मन्जुरीमा मात्र गर्न सकिन्छ, तर सम्बन्धित महिला बेहोस अवस्था भए 16 वर्षभन्दा कम उमेरको भए अभिभावकको सहमति आवश्यक हुन्छ। अब गर्भवती चाहिँ महिलाको मन्जुरीमा मात्र गर्न सकिन्छ आफै होइन, महिलाले मात्रै मलाई एक्लै गएर मलाई चाहिँ गर्भपतन गराउनु पर्यो भनेर चाहिँ महिलाको मन्जुरी छ भने हुन्छ। तर 16 वर्षभन्दा कम उमेरका बच्चाहरू अथवा किशोरीहरू चाहिँ गर्भावस्थामा भयो भने त्यस्तो गर्भलाई पतन गर्नको लागि अभिभावकको चाहिँ आवश्यकता पर्दछ। अब गर्भपतन गर्न नपाइने अवस्थाहरू, ल, अब गर्भपतन गर्न नपाइने अवस्था, कसैको करकाप, डर धम्की, ललाइ फकाई, झुक्क्याइ वा प्रलोभन दिई कसैको गर्भपतन गराउन पाइँदैन, हैन। करकाप गरेर डर धम्की दिएर, हैन, कसैलाई चाहिँ ललाइ फकाई झुक्क्याएर चाहिँ त्यस्तो गर्भपतन गर्न पाइँदैन। त्यसै भ्रूणको लिङ्ग पहिचान गरी गर्भपतन गर्न पाइँदैन। छोरा या छोरी, हैन, गर्भमा छोरा छ कि छोरी छ भनेर पत्ता लगाउने अनि त्यसरी चाहिँ गर्भपतन गर्न पाइँदैन। गर्भपतन कानुनले तोकेको अवस्थामा र अवधि बाहेक अन्य कुनै पनि अवस्थामा गर्भपतन गराउन पाइँदैन, हैन। गर्भपतन चाहिँ कानुनले तोकेको अवस्था र अवधि बाहेक अन्य कुनै पनि अवस्थामा गर्भपतन गराउन पाइँदैन। सुन्नु होला है त, कानुनले तोकेको अब कति हप्तासम्मको गर्भ भनेको छ, कस्तो कन्डिसनको भनेको छ, त्यो बाहेक अरू अवस्थामा गर्भपतन गराउन पाइँदैन। अब असुरक्षित गर्भपतन गराउँदा हुन सक्ने समस्याहरू के के समस्या आउन सक्छन् त, सुन्नुहोस् है। नेपाल सरकारले गर्भपतन गर्न पाइने कानुनी व्यवस्था गरे पनि सुरक्षित गर्भपतन र पतन गर्न नजान्दा कतिपय महिलाहरूको ज्यान जान सक्छ। अरूले भनेका र सुनेका भरमा आफैले गर्भपतन गराउन खोज्दा विभिन्न समस्याहरू झेल्नुपर्ने हुन सक्छ। गर्भपतन गरिसकेपछि पनि आफ्नो स्वास्थ्यको हेरचाह गर्न, हैन, अरूले भनेका र सुनेका भरमा आफैले गर्भपतन गराउन खोज्दा विभिन्न समस्याहरू झेल्नुपर्ने हुनसक्छ। गर्भपतन गरिसकेपछि पनि आफ्नो स्वास्थ्यको हेरचाह गर्न सकेन भने स्वास्थ्य झनै बिग्रिएर सधैँ रोगी भई बाँच्नुपर्ने हुनसक्छ। असुरक्षित गर्भपतन गराउँदा निम्नलिखित समस्याहरू हुन सक्छन्, सुन्नुहोस् है। गर्भपतन पूर्ण रूपमा नभए बढी रगत बगी ज्यान खतरामा पर्ने सम्भावना, पाठेघरमा सङ्क्रमण हुने, पाठेघरमा चोट लागेर पाठेघर नै फाल्नुपर्ने अवस्था, बाँझोपन हुन सक्ने, तल्लो पेट दुखिरहने र महिलाको मृत्यु समेत हुने। यो चाहिँ के हुन्छ त? गर्भपतन असुरक्षित तरिकाले गर्भपतन गर्दा हुने समस्याहरू हुन्। अब सुरक्षित गर्भपतन गर्ने तरिका के हुन् भने 9 हप्ता 63 दिनसम्म गर्भलाई औषधिको प्रयोग गरेबाट सुरक्षित गर्भपतन गर्न सकिन्छ। 9 हप्तासम्मको 63 दिनसम्मको गर्भलाई मेडिकल एबोर्सन, मेडिकलमा गएर अथवा के अरे सुरक्षित जहाँ चिकित्सक छन् त्यहाँ जाने र 9 हप्तासम्म गर्भ चाहिँ मेडिकल एबोर्सनमा हुनसक्छ। अनि 12 हप्तासम्मको गर्भलाई उपकरणको प्रयोग गरी सुरक्षित पतन गर्न सकिन्छ। यो चाहिँ सुरक्षित अवस्था है। अनि गर्भ निरोधकको अवधारणा तरिकाहरू, हैन। अब गर्भ निरोधकका अवधारणा र तरिका साधनहरू। पुरुषको शुक्रकीट र महिलाको अण्डको मिलन भई युगज, हैन, जाइगोट भन्छ है त्यसलाई। जाइगोटको विकास हुनु भनेको गर्भधारण गर्नु हो। युग्मज भन्छ त्यसलाई, हैन, युग्मज अथवा जाइगोट, त्यसलाई जाइगोट भन्छ। पुरुषको शुक्रकीट र महिलाको अण्ड अस्ति हामीले पढेका थियौँ है, रिप्रोडक्टिभ सिस्टम पढेका थियौँ। वयस्क पुरुष र वयस्क महिलाको यौन सम्बन्धबाट गर्भ रहन सक्छ। शुक्रकीट र डिम्बको सक्रिय मिलनलाई रोकी युग्मज जाइगोट बन्न नदिनुलाई गर्भनिरोध भनिन्छ। अब गर्भनिरोध भनेको के हो भने शुक्रकीट र महिलाको अण्डको मिलन हुनुलाई चाहिँ जाइगोट भन्छ, त्यसपछि गर्भ रहन्छ। त्यो शुक्रकीट र डिम्बलाई मिल्न नदिनेलाई गर्भनिरोध भन्छ, त्यसलाई मिल्न नदिनुलाई गर्भनिरोध भनिन्छ। र यौन सम्पर्कको चाहना भए तापनि बच्चा जन्मने रहर नहुँदा गर्भनिरोध गर्ने हुन्छ, हैन। के हुन्छ? यौन चाहना हुन्छ, यौन सम्पर्कको चाहना हुन्छ तर बच्चा जन्मने रहर हुँदैन। त्यस्तो अवस्थामा चाहिँ हामी गर्भनिरोध गर्न सक्छौँ। गर्भलाई चाहिँ हामी केही समयको लागि हामी चाहिँ रोक्न सक्छौँ। अब गर्भनिरोधका तरिकाहरू छन् यहाँ, के के तरिकाले हामी चाहिँ गर्भलाई निरोध गर्न सक्छौँ। अब यहाँ चाहिँ अस्थायी गर्भनिरोधका उपाय तरिकाहरू, अस्थायी र स्थायी भन्ने छ। अस्थायी चाहिँ प्राकृतिक विधिहरू छन् र कृत्रिम विधिहरू भनेर दुई किसिमले विभाजन गरेको छ, नेचुरल मेथड र आर्टिफिसियल मेथड, हैन। नेचुरल मेथडमा बच्चालाई स्तनपान गराइरहेको अवस्थामा महिलाको डिम्बको उत्पादन हुने सम्भावना कम हुने भएकोले यौन सम्पर्क गर्दा पनि गर्भधारण नहुन सक्छ। अथवा स्तनपान गराइरहेको 2 वर्षसम्म स्तनपान गराइरहने बच्चा महिलालाई, होइन, दुध चुसाइरहने महिलालाई चाहिँ महिलाको बच्चा चाहिँ नहुन सक्छ। त्यस्तै प्राकृतिक विधि अन्तर्गत यौनी स्राव परीक्षण गर्ने, बाह्य स्खलन गर्ने, सुरक्षित काल सम्भोग, तापक्रम मापन विधि आदि पर्दछन्,
घर जान पिल्छी हालिसक्यो। बिहान 6 बजे क्लास।
हैन। अब अस्थायी गर्भनिरोधकका तरिकामध्ये अब कृत्रिम विधिहरू छन्।
बिच पाइन्छ।
ल अब के हैन, अब प्राकृतिक विधि त बुझ्यो नि हैन। विभिन्न चाहिँ यौनी स्राव परीक्षण, बाह्य स्खलन, सुरक्षित काल सम्भोग, तापक्रम मापन, अनि कृत्रिम विधिहरू छन्। जस्तै कृत्रिम विधिहरू, कृत्रिम इम्प्लान्ट, हैन, स्वास्थ्य कर्मीद्वारा हर्मोनयुक्त दुईवटा पातला लचकदार मसिना क्याप्सुललाई महिलाको पाखुराको छालाभित्र राखिन्छ। तिनै हर्मोनका कारण डिम्बहरू सक्रिय हुन सक्दैनन् र गर्भनिरोधक हुन्छ। एकपटक राखेपछि यसले 5 वर्षसम्म गर्भनिरोध गर्छ। यो 3 वर्ष र 5 वर्ष गरी दुई प्रकार हुन्छ। इम्प्लान्ट राख्ने, महिलाको पाखुरोमा राख्ने, एकपटक लगाएपछि 5 वर्षसम्म र अथवा 3 वर्षसम्म हामी यो चाहिँ ढुक्कसँग के हुन सक्छ त, इम्प्लान्ट कृत्रिम विधिबाट हामी बच्चा नराख्न सक्छौँ। अर्को छ आइयुसिडी, कपर टी भन्छ है। यो प्लास्टिकबाट बनेको अङ्ग्रेजी अक्षरको टी आकारको साधनमा तामाको तारले बेरेर बनाएको हुन्छ। यसलाई कपर टी पनि भन्छ। यसलाई स्वास्थ्य कर्मीद्वारा महिलाको पाठेघरमा राखिन्छ। महिलाको पाठेघरमा राखिन्छ। यो सामग्रीले पाठेघरमा पुगेका शुक्रकीटलाई निष्क्रिय बनाइदिन्छ र गर्भनिरोधक हुन्छ। त्यो कपर टीले पाठेघरमा पुगेका जुन चाहिँ हैन के छन् शुक्रकीटहरू छन्, ती शुक्रकीटहरूलाई चाहिँ यसले हैन निष्क्रिय गराइदिन्छ। अनि आइयुसिडी पछि आयो डिप्रोभेरा। डिप्रोभेरा भनेको चाहिँ 3 महिने सुई। यो महिलाको पाखुरामा वा फिलामा लगाइने सुई हो। यो 3 महिने सुई अथवा सङ्गिनी सुईका नामले चिनिन्छ। यो 3 महिने सुई वा सङ्गिनी सुईका नामले चिनिन्छ। यो पनि कृत्रिम हैन, कृत्रिम तरिकाले बच्चालाई रहन नदिने गर्भनिरोधकको साधन हो। र यस्तो सुई लगाएमा डिम्ब निष्कासन हुन पाउँदैन र गर्भनिरोधक हुन्छ। एकपटक लगाए 3 महिना ढुक्क भन्छ नि हैन। अर्को छ खाने चक्की पिल्स। कति धेरैको चाहिँ घरमा देख्नुभयो होला, मम्मीहरूले खाइरहेको पिल्स खाइरहेको हुन्छ होला। पिल्स प्रत्येक दिन एक एकवटाका दरले खानुपर्ने चक्कीयुक्त औषधि हो। प्रत्येक दिन एउटा खानुपर्छ। यस्तो औषधि खानाले डिम्ब निष्कासन हुन पाउँदैन, गर्भनिरोधक हुन्छ। पिल्स खाइयो भने प्रत्येक दिन एउटा एउटा खानु पर्यो, सुत्ने बेला खानु पर्यो, जसले डिम्ब निष्कासनमा रोक्छ अनि गर्भ हुन दिँदैन। अनि अर्को छ कन्डम। कन्डम यो शुक्रकीट र डिम्बलाई भेट हुन नदिने उपाय हो। कन्डम एक किसिमको नरम रबरबाट बनेको थैलो हो। यो पुरुषका लागि र महिलाका लागि छुट्टा छुट्टै आकारको हुन्छ। पुरुष कन्डम पुरुषको लिङ्गमा लगाई यौन सम्पर्क गर्दा शुक्रकीटहरू यौनीमा जान पाउँदैनन् र गर्भनिरोधक हुन्छ। महिलाका लागि बनाएको कन्डम यौनीमा लगाई यौन सम्पर्क गर्दा शुक्रकीटहरू यौनीमा जान पाउँदैनन् र गर्भनिरोधक हुन्छ। अहिलेसम्म हामीले पढ्यौँ इम्प्लान्ट, नरप्लान्ट, कपटी, कन्डम, 3 महिने सुई जस्ता यी विभिन्न साधनहरूले के गर्न सकिन्छ त, विभिन्न साधनको प्रयोग गरेर हामीले गर्भलाई निरोध गर्न सक्छौँ। र आकस्मिक उपाय छ, जस्तै असुरक्षित यौन सम्पर्क भई गर्भ रहन सक्ने सम्भावना रहेमा गर्भनिरोधकको आकस्मिक उपाय अपनाउन सकिन्छ। असुरक्षित यौन सम्पर्क भएको 72 घन्टाभित्र इकोन अथवा आइपिल नामको औषधि खाएर गर्भनिरोध गर्न सकिन्छ। यस्ता औषधिहरू बारम्बार प्रयोग गर्नु हुँदैन हैन। सधैँ चाहिँ यस्ता आइकोनहरू इपिल्सहरू प्रयोग गर्यो भने के हुन्छ त, स्वास्थ्यलाई असर गर्न सक्छ। हामीले इकोन 72 घन्टाभित्र हैन, असुरक्षित यौन सम्पर्क भएको 72 घन्टाभित्र हामीले इकोन खायौँ भने बच्चा रहँदैन। अब आयो स्थायी गर्भनिरोधका तरिकाहरू। स्थायी तरिकाले हामी कसरी गर्भनिरोध गर्छौँ यो हामी हैन स्थायी गर्भनिरोधक तरिकाहरू भोलि पढ्छौँ है त। ल आजलाई यति, नमस्ते।
नमस्ते सर।